सम्पूर्ण कृषकहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले हजुरहरूलाई धेरै टाढा पुर्याउनु पर्ने घार कसरी चाहिँ निर्माण गर्ने र सुरक्षित तरिकाले मौरी कसरी चाहिँ लैजान सकिन्छ भन्ने तरिकाले यो घार निर्माण गरेको छु। यो हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यो दुवैपट्टि जाली छ, यसमा 6 फ्रेम मात्रै जान्छ। ठुलो घार टाढा लैजान ट्राभलिङमा खर्च बढी हुने भएकोले यो सानो घारको निर्माण गरेको छु। दुवैतर्फ जाली छ। यसमा जुन हिसाबले यसलाई देखाइरहेको छु, यो हिसाबले दुवैपट्टि जाली लगाएर मैले यसमा घार विभाजन गर्न गइरहेको छु। मेरो अनुभव हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यो तरिकाबाट मैले सुरक्षित हुने विश्वास लिएको छु। हजुरहरूले पनि यसरी नै गर्न सक्नुहुन्छ।
ल्याउनु त छुट्टै छुट्टै होइन, छुट्टै ल्याउनु।
यो घारमा चाहिँ मौरी भित्र राखिसकेको छु। दुवैतर्फबाट हावा जाने भएकोले धेरै टाढा पुर्याउन पनि कुनै मौरीलाई कठिनाई नहुने कारणले यसरी अब म रानी हेर्न गइरहेको छु, जुन चाहिँ तपाईँको घार विभाजन गर्दै हुनुहुन्छ र टाढा लैजाने घारमा अनिवार्य रूपमा रानी राख्नुपर्दछ। यदि रानी चाहिँ तपाईँको परेन भने मौरीलाई साह्रै गाह्रो हुन्छ रानी उत्पादन गर्नको लागि र टाढा लैजाने घारमा जहिले पनि रानी हालेर विभाजन गर्नुहोला। घरमै छ भने त मिलाउन सकिन्छ। म यो रानी खोज्न गइरहेको छु। जति पनि कृषक दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले यो तरिकाबाट मौरीलाई विभाजन गर्नुभयो भने सक्सेस पनि हुन्छ। अनिवार्य रूपमा रानी नयाँ घारमा राख्नुपर्दछ। रानी नभेटिएसम्म यसलाई खोजेरै हाल्नुपर्दछ। रानी भेटियो। यो रानीलाई अब जुन घार विभाजन गर्दै हुनुहुन्छ नयाँ घारमा, त्यो घारमा चाहिँ राख्नुपर्दछ। यसरी नै यसरी राखिसकेपछि अब यसलाई मिनिमम 4 फ्रेम चाहिँ दिनुपर्दछ। 5 फ्रेम भए पनि राम्रै हुन्छ, 4 फ्रेम नघटाउनु होला जहिले पनि।
प्रकृतिले भरिपूर्ण हाम्रो ठाउँ पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेको खास्टेताल देख्न सक्नुहुन्छ र यो यतापट्टिको बराल डाँडा हो। अगाडिको भागमा यसरी किला ठोकेर पठाउन पनि सकिन्छ, जाली लगाएर पनि पठाउन सकिन्छ।
भएन, गन्ध आउँदैन अघि। नभएको काटौँ न त, चक्कुले छिटो कता गऱ्यो चक्कु?
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै कृषकहरूलाई आवश्यक पर्ने भिडियोहरू, मौरीजन्य चिजहरूको अपलोड गरिरहनेछौँ। हजुरहरूले हेरेर प्रतिक्रिया पनि दिनुहोला। नबुझेको कुरा कमेन्ट मार्फत पनि हामीलाई सोध्न सक्नुहुनेछ। कार्तिकको रानी अति उत्तम हुन्छ मौरीलाई, जुन यसको प्रजनन क्षमता अरू बेलाको तुलनामा लगभग 30% बढी हुन्छ। जहिले पनि घारमा राख्दा कार्तिककै रानी राख्दा उपयुक्त हुन्छ।
यसलाई छेउमै राखिदिने।
ठन्डा छ होइन?
रानी छ कि हेर्नु पऱ्यो नि, के हालिदिने र यसलाई? यहीँ भेटिएन, यहीँ हालिदिने।
मौरीको घारमा यो हिसाबको ब्रुड हुनुपर्दछ, जुन चाहिँ लगभग लगभग 90% टालेको छ। यो हिसाबको ब्रुड भयो भने रानी मौरी यहाँ यति लामो खालको रानी छ यसमा।
ती यहाँ आइसक्यो त।
कहाँ आउने
तेरि ओ माथि निक्लिसक्यो क्या।
र
ल गयो गयो भयो, तल गयो।
भयो, देखियो नि।
अँ
अब एउटा हालिदिउँ, चारवटा भयो होइन।
अर्को झोलो आएर बस्ने अनि जान्छ जाने। ल काउरी।
खास्टेताल यति नजिक देख्न सकिन्छ हाम्रो फर्मबाट। 5 मिनटको दूरी पनि छैन यसमा खास्टेताल पुग्नको लागि। खराने फाँट, बराल डाँडा।
यति मजासँग छ कि यसमा यो रानी मौरी यहाँ भित्रभित्र हिँडिरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले पनि। सक्षम बि फामिङ्ग मौरी घार उद्योगको यो चाहिँ फर्म हो, जुन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ हामीले लगभग 150 घार राखेका छौँ। यति राम्रो मह छ कि अब यहाँ मह पनि काट्ने बेला भइरहेको छ। अब लगभग लगभग हामी मुसिरको दोस्रो साता यहाँको मह काट्छौँ।
अन्डा छ कि छैन भनेर रहेछ।
एउटा बाँकी रह्यो होइन,
फेरि ल्याएर हालिहाल्नु पर्छ यसमा।
ल्याएर हाल्न पऱ्यो काउली। उतापट्टि उतापट्टि फर्केर ल, त्यो त्यहीँ राखेँ, यता आइयो। अब
चिप्रीकै कहिले स्पेसै छैन छ।
मह खाने नदियो।
म लिएर आउँछु है।
अर्ग्यानिक ठाउँबाट अब म ताल यस्तो किसिमको देखिन्छ यहाँबाट। यो जुन मेरो घर हो,
मैले अग्रिम खोलिदिएको छु, मैले बसन्तले
मेरो घरमै छ फर्म। यो हिसाबले यसरी जाली अलिकति कमजोरी रहेछ, टाढा पुर्याउने मौरीलाई जाली लगाउँदैछन् भाइहरू।
यो त म त पछि गर्नुपर्छ यार, फसाउनु रानीहरू। उनीहरू पनि छैन फेरि।
अहिले हाल एउटा भयो
यस्तो उस
के ठिक छ? यो कडुसको मह म ट्राई गर्दैछु कस्तो किसिमको छ भनेर। एकदमै मिठो छ साथीहरू, यति मिठो छ कि यो अर्ग्यानिक पुरै यसरी टल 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 टल्केको छ। यो एक हप्तामा यो ढाक्छ मौरीले, अनि त्यसपछि यो महलाई म काट्ने कुरा गर्दैछु। एक हप्तापछि काट्न सकिन्छ। मुक्सिरको दोस्रो हप्तामा मह निकाल्दैछौँ हामी।
आमा पनि बस्नु ल, च्यापा आमा पनि बस्नु पऱ्यो, खिच्नु पऱ्यो।
म समाउन बस्नु।
ओहो हो
ओहो खसो खसो
ल भयो,
यस्तो रातो जल आएको छ भाइ यहाँ त, कति तातो रहेछ भाइ।
है। म मतिर मात्रै आकर्षित भएको छु। हो।
मतिर मात्रै आकर्षित भएको छु, मन लोभिएको छ। खिच्नु खिच्नु हालिहाल्नुहोस्, च्याम्बो गरेर हाल्नुपर्छ। स्पेसल म
होइन, खोक्कै बनाएर खिचिदिने भनेर हो मैले।
प्याङ्ग पारेर अब खाएपछि त नराम्रो
अब खाऊ खाने हौ बो।
हुन्छ।